तलब खान नपाउने 38 साल 39 साल भयो अहिलेसम्म काम गरेको। हामी चाहिँ के, हामी पराई मान्छे हो र? हामी पनि नेपाल सरकारको मान्छे हो नि। 39 वर्ष लाग्यो अहिले जागिर खाएको। आज छोरा एक्सिडेन्ट भएर पीडा भएर भए बिहान छ। आज ड्युटीमा ह्याम्पर नगरिकन आइरहेछौँ हामी। 2 हप्ता 3 हप्ता भयो अहिले काम सरासर आएको। कसले हेर्ने हो? हाम्रो पीडा पनि त हेर्नु पर्यो नि। के हाकिम बनेर आइसकेपछि यत्रो 575 जनाको पीडालाई माया गर्न सक्दैन? हाम्रो एउटै माग हो, एउटै जायज एउटै माग हो। हामीले काम ह्याम्पर गर्दैन। अहिलेसम्म 39 सालसम्म 39 वर्षसम्म हामीले सेवा दिएछौँ। जनताहरू सबै उर्लिन्छ, हाम्रो लागि सबै उर्लिन्छ जनता। के हामी पेटमा भोको मारी मारी बस्ने, साउनदेखिको तलब खान पाएन। निम्न स्तरको हाम्रो कमाइ छैन। अन्त नारी छामेर पैसा झर्ने होइन हाम्रो। बढालेर एक महिनासम्म बढालेर बल्ल तलब 3 महिना भयो भएको।
हजुरको नाम?
अब सामान ल्याएको उधारो ल्याएको साउले पनि दिएन, छोड्यो। किन अहिलेसम्म 3 महिनासम्म त पैसा नदिएको भने दिएछैन त के गर्ने अब? अब डिम भन्ने बनाएर बन्दैन। अब कि चन्दा माग्दै हिँड्नु पर्यो। चन्दा मागेर कसले दिन्छ यो जमानामा?
हजुरको नाम के हो दिदी?
मिना थापा हो, म पिउन काम गर्छु।
यहाँ के गर्नुहुन्छ?
अहिले 38 वर्ष पुरा भयो जागिर खाएको गरिरहेको छु। अहिलेसम्म यस्तो अन्यायमा पारेको त अहिले 37 38वटा हाकिम फेरि अहिलेको लास्टको हाकिम हो, यही हाकिमले नदिएको। अहिलेसम्म 240मा जागिर खाएको मान्छे अहिलेसम्म कुनै हाकिमले बढेको तलब पनि दिन्न भनेर नाइ भनेको थिएन। समिति पनि थियो उतिखेर, सिडिओ साहब मेयर साहब आउने एउटा गर्ने, मेयर त पछि बनेको आउँथ्यो, नगरपालिकाको प्रमुखहरू आउँथ्यो, ठ्याक्कै हुन्थ्यो। काका डर्थ्यो, महिना महिना हामीले तलब खानु पाउँथ्यो, बढी तलब। यसरी उ गरेर बस्नै पर्थेन। अहिलेको हाकिम साहब के हो, पावरफुल हाकिम हो कि अब के फुल हाकिम हो? पावरफुल भएर त काम गर्न सक्नु पर्यो नि। जनतालाई जसले माया दिन्छ त्यो हाकिम हामीलाई चाहिन्छ। जनताले जसले नेपालको नेताहरूले हेर्छ त्यो हो नेता, होइन भने नेता सेता केही पनि होइन।
दिदी हजुरको शुभ नाम?
मेरो नाम विष्णु कालाखेती।
विष्णु कार्की।
कालाखेती।
कालो
कालाखेती। यो स्यालेरी नपाउँदा अथवा चाहिँ यो माग पुरा नहुँदा के समस्या भइरहेछ?
समस्या भएको नि अब साउनदेखि तलब खुवाउनु भएको छैन हाकिम साहबले। बच्चा छ हाम्रो पनि, बच्चाहरूलाई नि चाडबाडमा कपडा किन्न पर्ने स्थिति हुन्छ। अब पहिलाका हाकिमहरूले त दिनुहुन्थ्यो, अहिले हाकिमले के गर्नुभयो हामीले नि बुझ्न सकिरहेको छैन। दसैँ आइसक्यो, अब 8-9 दिनमा दसैँ छ, बच्चाहरूलाई कपडा किन्न नि पाएन। अब कतिपय यही तलबले भाडा तिर्ने, बच्चाहरूलाई कपडा किन्ने, रासनको पैसा तिर्ने हुन्छ नि त। यस्तो गर्न त अलि अत्याचार नै गर्नुभयो उहाँहरूले।
घटस्थापना भइसक्यो, अब के गर्ने?
हजुर पनि हुनुहुन्छ?
मेरो दीपक चौलागाई।
हजुर,
दीपक चौलागाई हो, म यहाँको
हजुरलाई चाहिँ के छ समस्या?
स्टाफ हो।
समस्या
तलबै रोकियो, अब समस्या त चारैतिर छ नि। अब बालबच्चा पढाइ हेर्नुहोस्, गाह्रो छ, 3 महिना भइसक्यो। अहिलेको हामी सबले के गर्नुभयो के गर्नु?
के गर्नुहुन्छ तपाईँ यहाँ?
म यहाँकै स्टाफ हो, कार्यालय सहयोगी हो।
के गर्नुहुन्छ?
है मैले बिमला चौलागाई, म CSSD काम गर्छु।
हजुरको शुभ नाम? विमला चौलागाई।
मैले जागिर खाएको 24 वर्ष भयो होइन। त्यो 24 वर्षमा अहिलेसम्म थाहा पाएको थिएन कि हामीलाई यस्तो गरेको।
स्यालेरी रोकिएको
हामीलाई सबै तलब रोकेको पनि थिएन, केही थिएन। हामी त अब यही तलबको भरमा बाँच्ने हो त। महिनाभरि काम गरेर 3 महिनासम्म तलब नआउँदा के हुन्छ हाम्रो हालत ल भन्नु त। भाडा तिर्न पर्यो, बच्चाको स्कुल फिस तिर्न पर्यो, रासन खान पर्यो, कसले पताउँछ र हामीलाई? दुःख नपाई कोही पनि आउँदैन होइन। तर यो हाकिमले के गर्नु खोज्छ हामीले कुरा बुझेको छैन। अहिलेसम्म यस्तो भएको थिएन यो भरतपुर हस्पिटलमा होइन। हामीले योभन्दा अगाडिदेखि नै आन्दोलन गर्ने भने चाहिँ बिरामीको माया र बिरामीको उसले गर्दा हामीले गरेका थिएनौँ। तर अहिले अति नै भयो, आजबाट त दसैँ टेक्यो, हामीलाई त गाह्रो छ नि त। यही कमाइ गरेर केही गरौँ कि यो ड्युटीभन्दा बाहिर गएर काम गर्नु पऱ्यो। हामीले ड्युटीभित्र यहाँ मरिमरि काम गरेर 8 घन्टा, अनि तलब दिँदैन 3 महिनासम्म हामी कसरी खाने हो? त्यो हाकिमलाई यहाँ ल्याउनै पर्छ। र जसले आज हामी ड्युटी गर्ने मान्छेलाई एब्सेन्ट गरे त्यो मेट्रोनलाई नि यहाँ ल्याएर त्यसलाई पनि ठिक गर्ने।
कस्तो कस्तो एब्सेन्ट?
ल तिन एब्सेन्ट गर्दाखेरि कि हामी लेप्चे लाएर ड्युटीको मान्छे यहाँ आयो नि, उसले एब्सेन्ट गरे त्यो गर्न पाउँछ? त्यसले ड्युटी गर्छ तलब नखाइकन कसले गर्छ ल भन्नु त? अहिलेको जमानामा तलब नखाइकन फोकटे ड्युटी, हामीले त बिरामीको मायाले हो, हामी स्वास्थ्य क्षेत्र हो, त्यो कारणले गर्दा हामीले चाहिँ त्यस्तो गर्नुहुन्न है भन्ने धारणाले गर्दा हामी एक महिना अघिदेखि हामी होइन हामीले बिरामीलाई चाहिँ मार पार्दैन भन्ने हिसाबले काम गरे हो कि आजसम्म।
अहिलेसम्म काम अहिले त अति भइसक्यो, घटस्थापना भयो, तलब दिएन।
आज पनि हामी हत्तै भएको भएर दसैँ टेकिसक्यो। अब हाम्रो बालबच्चा छैन, कसलाई दुःख नपरिकन आउँछ जाहिर खान। 3 महिना भयो तलब रोक्या। यदि उनीहरूले तलब नखाइकन 1 घन्टा ड्युटी गरेर देखाओस् अनि बल्ल मान्छौँ हामीले। यहाँको हाकिम र यहाँको इन्चार्जले हामी सानो कर्मचारीले जस्तो ड्युटी गरेर हामी 8 घन्टा ड्युटीमा खाजा त्यहीँ ल्याएर खान्छौँ, खाना त्यहीँ ल्याएर। त्यो आएन भने हामी ड्युटीबाट बाहिर निस्किनु पर्छ। तिनीहरू लेप्चे लाएर संसार घुमेर आउँछ अनि तिनीहरूले हामीलाई सिकाउने। हामीलाई गर्नको लागि त हामी जस्तो ड्युटी गरेर देखाओस् बल्ल हामी मान्छौँ।
हस्
हामी खाजा पनि यहीँ खान्छौँ, हामीले बिरामीलाई कहिल्यै मर्का पार्दैनौँ, त्यो हिसाबले हामी चलाएको थियौँ। तर अति गऱ्यो, त्यही भएर आन्दोलनमा उत्र्यो।
चन्द्रमणि सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यति धेरै यो अस्पतालको जुन यो कर्मचारीहरू आन्दोलित हुनुभएको छ, किन?
हजुर हजुर, यो आन्दोलन के छ भन्दाखेरि हामी विकास समिति अन्तर्गतका 575 जना कर्मचारी छौँ। हाम्रो असार मसान्तमा हाम्रो करारनामा सकिएको छ। त्यसपछि हामीसँग करारनामाको सम्झौता भएको छैन, तर अस्पताल जस्तो संवेदनशील ठाउँमा बसिरहेको यो ज्वरोको महामारी, डेङ्गुको महामारी बिच दिनानुदिन बिरामीहरूको बढ्दो भिडका कारण मानवीय संवेदनशीलतालाई ख्याल गरेर आज 75औँ दिनसम्म हामी सेवामा लागिरहेका थियौँ। हाम्रा विरोधका स्वरहरू अथवा ज्ञापन पत्रहरू प्रशासनमा मेसु समस्या बुझाएर हामी काम चाहिँ निरन्तर गरिरहेका थियौँ। तर दसैँ जस्तो मुखमा यति 575 जना यति धेरै नम्बरको कर्मचारीलाई तलब आउने सुनिश्चितता छैन, दसैँ कसरी मनाउने भन्ने मानसिकता भइरहेको स्थितिमा अब हामीलाई कामलाई निरन्तरता अगाडि बढाउन हामी असमर्थ भएका छौँ। त्यति नै हो।
योभन्दा अगाडि पनि तपाईँहरू चाहिँ विभिन्न माग राखेर आन्दोलित हुनुभएको थियो होइन?
हो, हामी 11 बुँदे हाम्रो जायज माग राखेर हामी आन्दोलित भएका थियौँ, तर सेवा बन्द गरेका थिएनौँ।
यही मागहरू त्यतिखेर
विभिन्न तवरले हामी हाम्रा मागहरूलाई अगाडि प्रस्तुत गर्दै आइरहेका थियौँ। जस्तै यहाँ चितवनमा भएका गभर्मेन्ट स्टेक होल्डरहरू अनि अन्य सम्बन्धित व्यक्तित्वहरूलाई हामी जानकारी गरेर आएका थियौँ। त्यो अनुसार छलफल धेरै लामो समय छलफल पनि गयो। उहाँसँग बसेर धेरैचोटि लिखित सहमति र मौखिक सहमतिहरू पनि भए, तर ती सबै सहमतिहरू कार्यान्वयन भएनन्। अब दसैँको मुखमा 2 महिना साउन भदौ असोजको दसैँ भत्ता खान पर्ने, 3 महिनासम्मको तलब नपाउँदा कर्मचारीहरूलाई कति अप्ठ्यारो परेको हुन्छ, स्थिति हुन्छ। त्यहीमाथि तलब आउँछ भन्ने सुनिश्चितता पनि भएन। त्यो भएर हामी आन्दोलित हुन बाध्य भयौँ।
यो सहमति किन कार्यान्वयन भएन होला जस्तो लाग्छ तपाईँहरूलाई?
अब त्यो कुरा त हाकिमसँगलाई थाहा हुनुपर्ने कुरा हो। अब केही जटिलता थिए, अप्ठ्यारा थिए भने पक्कै पनि समस्या हुन सक्छन्, तर हरेक समस्याको समाधान हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। तर उहाँसँग समय पनि हामीले पर्याप्त दिएका हौँ। अब 75 दिनको समय पक्कै पनि कम होइन। त्यहाँमाथि के हो भने करार दिँदैमा असार मसान्तमा यति कर्मचारीको म्याद सकिँदैछ, त्यसपछि मैले के गर्ने, यहाँलाई के गर्ने, मसँग व्यवस्थापन गर्ने अधिकार छैन, मैले अब कसरी गर्ने भन्ने कुरा उहाँ 4-5 महिना अगाडिदेखि नै यो गृह कार्यमा लागेर यो व्यवस्थापन गर्न सक्नुहुन्थ्यो। तर उहाँको हेलचेक्राइ हो कि गैर जिम्मेवार हो कि त्यति संवेदनशीलता नभएको हो कि अथवा कर्मचारीप्रतिको मानमर्दन हो कि जस्तो लाग्यो हामीलाई चाहिँ अहिले आएर।
अब फेरि दोस्रो पटक फेरि आन्दोलन भएको छ, सुरु गर्नु भएको छ, अब कहिलेसम्म यसरी रहन्छ त?
हजुर, यस्तो हो, हामीले विज्ञप्ति धेरैचोटि दिइसक्यौँ, 3चोटि हामी आन्दोलन घोषणा गऱ्यौँ, तर हामी ब्याक भयौँ। किनकि पक्कै पनि हामी एउटा जागिरमा भन्दा पनि सेवामा पनि छौँ, संवेदनशील ठाउँमा। हामी माग पुरा होस्, समय लाग्ने समय हामी पर्याप्त दिन्छौँ भन्नुभयो। उहाँले हप्ता दिन, 10 दिन, 3 दिन भन्दै धेरैचोटि हामीसँग समय माग्नुभयो, तर हाम्रो माग पुरा गर्नतिर अग्रसरता उहाँ हुनु भएन अथवा केही रिजल्ट, ठोस रिजल्ट हामीलाई आइपुगेन। त्यसपछि हामी बाध्यता भएर अब हामीसँग फेरि के भन्दा सेवा करार लिखित रूपमा मसँग कोही व्यक्तिसँग सेवा करार लेखिएको पनि छैन। हामी कहीँ यहाँको करार कर्मचारी हो भनेर सही छाप हाम्रो ल्याब चाहिँ लगाइएको छैन। हामी यहाँको कर्मचारी नै छैनौँ एक किसिमले हेर्दा। हामी त्यही भएर पनि हामी अब कामबाट बाहिर निक्लिन बाध्य भयौँ।
टोटल यहाँ 500 बढी नै कर्मचारी हुनुहुन्छ होइन? कतिजना हुनुहुन्छ अहिले आन्दोलित?
हजुर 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 हजुर।
यहाँ तलब ठ्याक्कै नपाउने त्यो कर्मचारी चाहिँ कतिजना हुनुहुन्छ?
अब कसैको नै आएको छैन, कसैको नै आएन।
कतिजना हुनुहुन्छ?
575 जना छौँ, कसैको नै आएको छैन, कसैको आएको छैन।
कसैको आएको छैन। कसको चाहिँ आएको छ त?
अब हाम्रो समिति कर्मचारी कसैको आएको छैन, एकजनाको नै आएको छैन। साउनबाट यता एकजनाको आएको छैन।
भनेको समिति यो अरू कर्मचारीभन्दा एक्स्ट्रा थायी दरबन्दीका कर्मचारीहरूले चाहिँ पाइरहेका छन् होइन?
हजुर हजुर, छैन, उनीहरूको पनि साउनदेखि आएको छैन, आएको छैन।
साउनदेखि आएको छैन। बढीमा कति महिनासम्मको चाहिँ पाइरहेको छैन स्यालेरी?
असार मसान्तसम्मको सबैले पाए, असार महिनासम्मको, त्यसपछि यताको पाएको छैन।
सबैले पाए। साउन, भदौ, असोज 3 महिनाको।
हजुर हजुर,
सबैले, कसैले पनि विकास समिति अन्तर्गतका 575 जनाले उहाँहरूले के भनिरहनु भएको छ त?
सबैले, विकास समिति अन्तर्गतका सबैले। हजुर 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 हजुर
तपाईँहरूले यो आन्दोलनको कार्यक्रम घोषणा गरेपछि त केही कुरा त भएको होला।
हजुर। होइन, योभन्दा अगाडि सहमति छलफल वार्ताबाटै निष्कर्षमा जानुपर्छ, यस्तो ठाउँमा आन्दोलन गर्नु हुँदैन भन्ने कुरामा हामी विश्वास राख्छौँ। त्यही अनुरूप हाम्रो विगतको क्रियाकलाप पनि भयो, तर रिजल्ट निचोड नआइसकेपछि हामी बाध्य भयौँ। अहिले त हामीलाई यस्तो भइसक्यो कि उहाँसँग छलफल गरेर, हाम्रो हाकिम साहबसँग छलफल गरेर निचोड निष्कर्षमा हामी पुगेको नि हो, तर कार्यान्वयन भएन। अब हामी उहाँसँग वार्ता बस्नुभन्दा पनि हाम्रो माग प्रष्ट छन्, उहाँले निर्णय गर्दै हुन्छ, हामी 2 मिनटमा काममा फर्किन्छौँ।
सञ्जय बराल, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ अस्पताल विकास समिति कर्मचारी युनियन अन्तर्गतका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ सञ्जय बराल।
हजुर,
देशभरको अवस्था यस्तै छ भरतपुर अस्पतालमा जस्तै?
सबैभन्दा बढी कर्मचारी भएको अस्पताल भनेको भरतपुर अस्पताल र भ्याली बाहिर सबभन्दा वीर अस्पतालपछिको सेवा सुविधा र प्रसुतिभन्दा सेवा सुविधा दिएको बढी अस्पताल पनि भरतपुर अस्पताल। र हिजोदेखि हामी चितवनवासी र हामी कर्मचारी एकजुट भएर यस अस्पताललाई कसरी अपग्रेड गर्न भनेर हामी लागि पऱ्यौँ र कुनै विघ्न बाधा आजको दिनसम्म आएको थिएन। र अरू अस्पतालहरूमा नेपाल सरकारले तोकेको नर्म्स अन्तर्गतको खाइपाई आएको सुविधा त्यो ज्यालादारी कर्मचारी होस् या समितिले क्रिएट गरेको करारको कर्मचारी होस् या स्वास्थ्य मन्त्रालयले स्वीकृत गरेको करारको कर्मचारी होस् या हिजोदेखि अस्पतालमा अस्थायी रूपमा कार्यरत कर्मचारी होस् या समितिले स्थायी गरेका कर्मचारीहरू, होइन, काममा र सेवामा सुविधामा केही फरक थियो होला, तर नेपाल सरकारको नर्म्स अन्तर्गतको सेवा सुविधा सबैको समान छ।
मैले बुझ्न खोजेको चाहिँ भरतपुर अस्पतालमा यसरी आन्दोलित हुनुहुन्छ, देशभरको अवस्था के छ? अरू ठाउँमा पनि यसरी नै स्यालेरी नपाएर आन्दोलित हुनुपर्ने अवस्था छ कि?
त्यो छैन, किनभने यही नर्म्स अन्तर्गत अरू अस्पतालहरूमा अहिले नेपाल सरकारले तोकेको अनुसारको बढेको तलब खाइसक्नु भएको छ।
त्यसो भए भरतपुर अस्पतालमा चाहिँ किन त्यस्तो भयो?
अब यो हामीले पनि बुझ्न सकेका छैनौँ।
सहमति पनि कार्यान्वयन भएको छैन
सहमति हामीले यो त हामी दोस्रोचोटि भएर
कि तपाईँहरूको मागहरू कतै अलिकति बढी नै भयो कि अथवा चाहिँ अनुचित छ कि जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, हामीले राखेको माग 11 बुँदे माग छ, तर 11 बुँदे माग कतिपय माग चाहिँ भोलि समिति आएपछि लागू गर्नु पनि होला, त्यसलाई हामीले ठाँटिराखेका छौँ। तर तत्कालको लागि अहिले पुरा गर्नुपर्ने माग भनेको त नेपाल सरकारले अहिलेको उसले नै बजेटमा नै नेपाल सरकारले जो जुन स्केलको कर्मचारीलाई दिएको सुविधा र स्केल छ, जुन बढेको तलब छ, त्यही सुविधा हो।
तत्काल पुरा गर्नुपर्ने चाहिँ के के छ?
हामीले धेरै त्यसमा आज कर्मचारीलाई थाहै गरिदिए, यो सुविधा दिए, अरू थप हाम्रो केही छैन। नेपाल सरकारले जसलाई जुन जुन तहको स्केलका साथीहरू या हुनुहुन्छ, त्यो तल श्रेणीविहीन कर्मचारी या पिउनदेखि लिएर विभिन्न कन्सल्टेन्टसम्म उहाँहरूलाई उहाँहरूको नर्म छ 18 र 20% भनेको छ, त्यही मात्रै हामीले अहिले माग गरेको। हामीले अरू के त्यसमा के स्यालेरी मात्रै हो।
हजुर, तत्काल पुरा गर्नुपर्ने स्यालेरीको भयो होइन। अनि देशभरको अस्पतालहरूमा विकास समिति अन्तर्गत कतिजना कर्मचारी हुनुहुन्छ?
हजुर,
भरतपुरमा 575 जना हुनुहुँदो रहेछ।
अहिले अब त हिजोको डाटा र अहिलेको डाटा फरक छ हाम्रो, किन हिजो हामीसँग 76वटै जिल्लामा विकास समिति कार्यरत कर्मचारीहरू थियो। अहिले चाहिँ अब कतिपय प्रदेश प्रदेश छुट्या छ होइन, त्यसले गर्दाखेरि अहिले हामी लगभग 2500देखि 3000 चाहिँ अहिले पछिल्लो केन्द्रीय अस्पताल यो 5वटा विस्तीकृत भइसकेपछिको अस्पतालमा 2500देखि 3000 कर्मचारी छौँ हामी।
तपाईँहरूको यो माग पुरा नभइन्जेलसम्म यसरी नै धरना दिने, आन्दोलन गरिरहने हो।
आन्दोलन गर्ने र अहिले हामीले के पनि भनिरहेछौँ भने हामीले सेवा बन्द गरेको छैन होइन, किन यहाँ बाहिर साथीहरूले मिडियामा अर्को कुरा किन आओस् कि कर्मचारीहरूले अस्पताल बन्द गरेर संवेदनशील चिजलाई चाहिँ बन्द गर्यो भन्ने छ, तर हाम्रो त होइन,
अनि देखिएको त त्यही छ त, फेरि बाहिर धरना बसेपछि सेवा त प्रभावित हुने नै भयो होइन?
छैन। किन किन छ, तर के छ भने भरतपुर अस्पतालमा पनि दुई थरी कर्मचारी छ, एउटा भरत अस्पतालमा कार्य समिति अन्तर्गत कर्मचारी छ, एउटा नेपाल सरकारको अन्तर्गत कर्मचारी छ। हामी
ए भनेको आफ्नो असन्तुष्टि पोख्नको लागि बाहिर आउनुभयो, उहाँहरूले गरिरहनु भएको छ भन्ने।
बाहिर आउनु उहाँले गरिरहनु भएको छ, किन तपाईँको इमर्जेन्सी चलिरहेको छ, इमर्जेन्सी टिकट खुल्या छ, ओपिडी टिकट खुल्या छ होइन, किनभने हामीसँग नै हुनुहुन्छ नि कन्सल्टेन्टहरू हुन्छ, उहाँले नै आएर टाइममा त हेर्नु पऱ्यो नि।
हस् हस्, thank you.
हस्, धन्यवाद।